हेलो एभ्रिवान, ल फेरि पनि मिनी भ्लगमा स्वागत छ। अनि हाम्रो चाहिँ अब दिदी बहिनी फेरि उस्तै भाइब्स क्या मिल्ने है। अनि भोलिपल्ट छुट्टी डे अफ थियो, अनि काम सकिसकेर हामी चाहिँ ल टाउनतिर जाउँ है भन्ने यसो भयो है। दिदीको प्लान अनुसार मलाई पनि केही सपिङ गर्नुपर्ने थियो नि त साथीहरू। सो हामी चाहिँ लाग्यौँ। अनि कामदेखि गएको, त्यही भएर पनि भोक भोक लागिरहेको थियो नि त। अनि दिदीले चाहिँ के भन्नुभयो नि, पहिला खाजा खाऊँ है त भनेर भन्नुभयो, पेट पूजा गरौँ भन्नुभयो। हस् हस् भने, के खाने के खाने कन्फ्युज क्या दिदी चाहिँ होइन। अनि आफू चाहिँ फेरि शाकाहारी परियो यो महिनाभरि होइन। अनि मेरो चाहिँ जहिले पनि फ्रेन्च फ्राई हुन्छ क्या। तर यहाँको चाहिँ यस्तो मिठो थियो क्या फ्रेन्च फ्राई, कस्तो स्पाइसी थियो है, यति मिठो थियो। अनि मजाको क्रन्ची टाइपको थियो, तातो पनि थियो। सो मैले चाहिँ पेप्सीसँग त्यही डम्मा डम खाएँ, दिदीले पनि खानुभयो। अनि हामी चाहिँ दिदी बहिनी पेट पूजा गरिसकेर सपिङ गर्नतिर लाग्यौँ। अनि साथीहरू, मैले चाहिँ मेरो घरबाट आउँदाखेरि मैले धेरै लुगा लिएर आएको थिइनँ, जम्मा दुई जोडी मात्र लिएर आएको थिएँ। अनि कति लाउने भनेर अलिकति मलाई चाहिँ फेन्सी टाइपको मैले खोजिरहेको थिएँ लुगा, ठ्याक्कै भेटेको क्या। हेर्नु न स्कर्ट, मलाई समरमा स्कर्ट लाउनु मन लागेको थियो, ट्याक्कै क्या कस्तो राम्रो पनि लागेको, सिम्पल पनि लाउँदा पनि देखिने, राम्रो पनि देखिने क्या। मक्ख भएर भिडियो खिचेँ। त्यसपछि दिदी बहिनी हिँड्यौँ हामी यो सिल्भर स्पुनतिर है, यसो चिसो एक एक ग्लास खाने भनेर। अरू भिडियोहरू चाहिँ मेनु भ्लग्समा आउँछ साथीहरू, युट्युबमा बिस्तारै हेर्नुहोला। अनि त फेरि दिदी बहिनी हल्ला गर्दै बाटोमा भिडियो बनाउँदै हिँड्यौँ।